जब चाहिँ कानुन मिच्ने या कानुनलाई चाहिँ तपाईँ तलमाथि गर्ने कुरा आउँछ, त्यहाँनिर कहीँ न कहीँ हेराफेरी भइहाल्छ नि। यो कानुनमा जे उल्लेख गरेको छ त्यही हुन्छ। कानुन अन्यायपूर्ण पनि हुन सक्ला त, तर कानुनअनुसार हुने भन्ने कुरा गऱ्यो भने धेरै तलमाथिको कुरा आउँदैन। त्यस कारणले आज म आगोको भुङ्ग्रोमा चाहिँ खडा हुन्छ नि, कहिले कहिले चाहिँ झाँक्री बाहरू आगो चाहिँ भुङ्ग्रा नाच्छन् नि भनेर, म त्यस्तै आगो भुङ्ग्रोमाथि उभिएको झाँक्री बा जस्तै छु अहिले, त्यस्तै बसिरहेको छु। तर त्यो आगोमा उभिएर भए पनि म मेरो ज्यान बचाएर काम गर्छु। त्यो चाहिँ त्यस कारणले गर्दाखेरि हामी अब चाहिँ के अरे प्रधानमन्त्रीज्यूले भन्नुभएको छ दुईवटा कुरा मलाई चाहिँ धेरै धेरै चाहिँ दिने भएको छ होइन। आफ्नै सेटेलाइट हुनु पऱ्यो, त्यसको प्रोस एन्ड कन्स होला, त्यसको तर्क वितर्क होलान्, पक्ष विपक्ष मान्छेहरू होलान्, तर आफ्नो भनेको आफ्नै हो। जब हामी नेसनल सोभरेन्टीको कुरा नै गर्छौँ, जब हामी नेसनल के अरे स्वाभिमानको, प्राइडको, ग्लोरीको कुरा नै गर्छौँ, आफ्नै हुनुपर्छ। अर्कासँग किन्ने होइन, अर्को सेटेलाइटबाट आएको चाहिँ के अरे किन्ने होइन। हाम्रो नेसनल सेक्युरिटी स्थिति कहाँनिर हुन्छ, हाम्रो नेसनल सोभरेन्टीको कुरा कहाँनिर रहन्छ? एक थरीले भन्छन् ए अरब रुपियाँ खर्च गरेर 2-4 करोड चाहिँ कमाउने ठाउँ किन बनाउनु पर्यो? त्यसको पछाडि स्वार्थ छ, त्यो कसैको दलाली गर्छ, आफ्नो 2-4 के अरे स्वार्थ पुरा गर्छ, राष्ट्रको हित हेर्दैन त्यसले। हामी राष्ट्रको हित हेर्नुपर्छ सरकारले, त्यही चिज गर्छ। अबको 3-4 वर्षभित्र नेपाललाई टोटल चाहिँ डिजिटाइज गर्नुपर्छ। डिजिटाइज र डिजिटलाइज फरक फरक कुरा हो। हरेक चाहिँ कागज चाहिँ के अरे कागजले गर्ने कुरा सबै चाहिँ तपाईँको अनलाइनले गर्ने भनेपछि डिजिटाइज भयो हरेक चिज सबै। तर चाहिँ प्रोसेस प्रक्रिया सबै चेन्ज गर्यो भने त्यो डिजिटलाइज भयो। त्यस कारण डिजिटाइजेसन र डिजिटलाइजेसन दुइटै चाहिँ गरेर नेपाललाई चाहिँ डिजिटल नेपाल बनाउने हाम्रो अभियान सुरु हुन्छ अब यो वर्षदेखि। र हामी के अरे 6743वटा वडाहरू या चाहिँ 753वटा चाहिँ पालिकाहरू, 7वटै प्रदेश सरकार प्रदेश सभाहरू, 7 प्रदेशमा रहेका पुनरावेदन अदालतहरू, जिल्ला अदालतदेखि लिएर सरकारका जे जे छन् र चाहिँ सङ्घको चाहिँ 22वटै मन्त्रालय विभागहरू, त्योसँग जोडिएका सबै के अरे कार्यालयहरू र अर्ध सरकारी अरू चाहिँ ठाउँहरू पनि डिजिटाइज हुन्छ।